नारी ठगी सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतले आदेश सुनाएपछि पत्नी निकिता चिन्तित बनेकी छिन्। उनले आफ्नो अनुभूति र पीडा आज फेसबुकमा लेख्दै भनेकी छिन्, मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। रविको आदेश आउने दिन शुक्रबार निकिता दिनभरि सर्वोच्च अदालतमा थिइन्। अन्तिममा कसैले आफूलाई फोन गरेर समाचार सुनाएको उनले बताएकी छिन्। त्यसको भोलिपल्ट उनले भैरवा पुगेर रविलाई भेटिन्। भैरवा जाँदै गर्दा आफूलाई जिउँदो लास जस्तो प्रतीत भएको उनले बताएकी छिन्। निकिताले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छिन्। यति बेला सो स्ट्याटस निकै निकै भावुकपूर्ण रूपमा सबैले हेरिरहेका छन्। जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतको सुनवाईको अन्तिम दिन थियो। न्यायालय न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे जे सुनाए पनि अदालतप्रतिकै आश मर्न दिएन। मनले अन्याय हुँदैन भन्ने लागिरहेको थियो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चमा रहेका प्रश्नको कानुन व्यवसायीले तथ्यपूर्ण जवाब, बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउता गरिरहे। केहीपछि सर रजिस्टर प्रवक्ताको कार्यकक्षमा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै 7 घण्टा बित्यो। एकैछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्किनुभयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्षमा फर्किएनन् प्रवक्ता। बाहिर निस्किँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ भन्दै कान्तिपुरको अनलाइन पढे भन्नुभयो। म अदालतमै छु। केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै रहेको छु। म निवेदन, मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने। अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार? अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देश झन्झन पानी परिरहेको थियो। अदालतबाट निस्किए। शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई जिन्दगीकै अत्यन्त कठिन दिन। भोलिपल्ट शनिबार भैरवा जानु पर्ने थियो। गएँ। अन्यायको शिकार भएकी म कसरी तङ्ग्रिएर हिँडेँ होला, कसरी उहाँको अगाडि पुगेँ थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्र होस खुले जस्तो भयो। साँझ काठमाडौँमा फर्किए। केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैर कानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयताको मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ।